साह्रै भोक लाग्यो हजुर, कसैले खाना दिनुहुन्छ नि।
जय नेपाल हजुर, कस्तो भयो हजुर?
हजुर, यस्तो रमाइलो भयो।
डाँफे डाँफे
आहा,
तपाईँलाई यहाँ हामीले देख्न पाउँदा एकदम खुसी छु सर। ल
My name is Park. Xiaoni, Xiaoji.
हेर्नुहोस्, यहीँनिर आइसक्यो हिमाल। माया प्रकृतिको लागि छ। स्वर्गको एउटा टुक्रा एकदमै हर्षले नाचिरहेको छ क्या। Happy anniversary. अब
त्यो ठुलो चाहिँ अन्नपूर्ण साउथ हो।
आहा, झन्डैमा लडिनँ। मेरो लगभग लगभग सातो पनि गइसकेको छ। हेर्नुहोस्, सातो गएको मान्छेको अनुहार यस्तो हुन्छ। 60 10 77 78 79 12 वर्ष भएछ। ओ यहाँ लास्तो भयो। बेस्ट भ्यू इभर। बादल डाँडा आयो। यहाँबाट चाहिँ चौतर्फी 360 भ्यू देखिने रहेछ। नमस्ते हजुर, भोको भोको हुनुहुन्छ?
साह्रै भोक लाग्यो हजुर, कसैले खाना दिनुहुन्छ नि।
ओहो, हाम्रो कर्म भए त जहाँ गए पनि सेवा गरिदिने है। तपाईँको कुन कर्मको फल हो त यस्तो? हामी जहाँ गए पनि सेवा गर्न पाउने।
तर मिठो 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 ठाउँ हुन्छ
कर्मलाई फेरि ऊ छ, म भाइरल हुन्छु कि भन्ने डर छ फेरि उसलाई।
हो नि।
ओके, खाना आयो, खाना आयो हजुर।
मैले लिउँ है एउटा।
Thank you दिदी, चाँडो चाँडो बनाइदिइहाल्नु भयो तातो तातो खाना। खाना खाइयो र बिहान चाहिँ हिमाल देखिने गरी मौसम खोल्ने र चाहिँ अहिलेको समयमा चाहिँ यस्तो सबैतिर ढाकिने रहेछ। यस्तो छ अवस्था। अब ऊ त्यो बादलनिर पुग्नुपर्छ हामी। जय नेपाल हजुर, कस्तो भयो हजुर?
हजुर, यस्तो रमाइलो भयो। हामी त्यस्तो लक्की पऱ्यौँ, जाने बेलामा स्नो पऱ्यो।
हो नि है,
कहाँ गइरहेको छ हामी?
त्यतै पल्लो गाउँतिर। मयुर मयुर, डाँफे डाँफे, ऊ
कहाँ छ? आहा, डाँफे।
डाँफे पनि मेरो भ्लगमा आयो। यो इन्द्रेणी हजुरले देख्नुभयो? म बिचमा छु। के हो?
ठ्याक्क छाया नै आइरहेको छ।
ए, यो अर्को प्रकृतिको बाटो छ, यो अर्को प्रकारको बाटो छ यो, जसमा हिलो पनि छ र हिउँको हिलो भनिन्छ यसलाई चाहिँ।
यताबाट हिँडौँ होला कि।
हजुर कहाँदेखि आउनुभएको? ए ओके,
डरायो भने झन् लड्छ क्या। गाह्रो। माथि माथि
माथि त सकिन्न, त्यो त पर्दैन होला।
हेल्प गर्नुपर्छ।
यहाँनिर चाहिँ welcome to high camp भन्ने देखियो। 3550 मिटर माथि यहाँनिर 14वटा रेस्टुरेन्टहरू रहेछ। हामी बस्दैछौँ high camp guest house and restaurant number 6।
Which one is which number?
तलबाट हो। हिजो यस टाइममा यत्तिकै भएको थियो, पानी पर्छ होला है। अब
सायद हिउँ पर्छ।
हिउँ पर्छ, हिउँ पर्छ अब। नमस्ते, thank you हजुर। बोल्न सकिरहेको छुइनँ, कता जानुभयो उहाँहरू?
ओके छ सर।
ठिक छ हजुरलाई,
ल तपाईँलाई यहाँ हामीले देख्न पाउँदा एकदम खुसी छु सर। ल हर्ष बिफोर हो कि के भन्छ अलि भन्न जानिन्न सर, त्यसको लागि माफी चाहन्छु।
thank you, हामीलाई पनि खुसी लाग्यो।
ल तपाईँलाई भेटेर एकदम खुसी लाग्यो। तपाईँलाई भेट्न हामीले झन् चाहिरहेको बेलामा तपाईँ आइदिनु भयो। ल ल ल।
Thank you, thank you so much. हजुरको high camp guest house and restaurant. ओहो, हाई क्याम्पबाट देखिने मेन भ्यू, जति नजिक गयो हिमाल त्यतिकै नजिक। अब अझै बिहानतिर मौसम खुल्छ, यहाँ सबै हिमाल देखिन्छ होला सम्भवतः। पछाडिपट्टि यस्तो रहेछ हिमाल चाहिँ अहिले त्यो सनसेट हुन लाग्यो भएर रातो भएको छ।
ल यहाँ हाई क्याम्पमा आएर हाम्रो सरको होटलमा यसरी बसिँदैछ। सुशान्त सर नमस्ते हजुर।
नमस्कार हजुर।
दाइ आराम हुनुहुन्छ? तातो यता यहाँतिर माथि तातोको लागि चाहिँ यस्तो मजाको तातोको सुविधा हरेक उमा हुन्छ है सर, सबैतिर है।
सबैतिर हुन्छ सर यो।
हाम्रो कोरियाबाट सर हुनुहुन्छ।
Namaste. My name is Park. I'm from the Korea.
Okay, thank you.
I like Nepal. Mitocha.
त्यो साइडतिर बाटो र
मिठो छ
Eh? Dere.
त्यो चाहिँ तल
धेरै
Yeah.
यो Gandaki boarding school, यो
धेरै means a lot of
There is Mitocha and bistari bistari.
engineering कलेजहरू
बिस्तारै स्लोली स्लोली बिस्तारै बिस्तारै।
Yeah, slowly slowly. And Shaoni, Shaochi, Didi.
दिदी sister
Yeah, sister. But
nice.
and forget.
सम्पूर्णलाई शुभ प्रभात। यति बेला लगभग लगभग कति बजेको छ पूर्ण सर?
भन्नुहोस् है, म हेर्छु। 5-6 बजे हो
6 बज्यो र चाहिँ हामी हाई क्याम्पबाट उता भ्यू पोइन्टका लागि चाहिँ यात्रा गरिरहेका छौँ।
भ्यू पोइन्ट।
एकदम उकालो र भिर, मनमा पिर होइन।
ए
अहिलेसम्मको यो ट्रेकको सबैभन्दा गाह्रो बाटो हो यो। अब मर्निङमा पनि छौँ, तपाईँ फेरि उता नजानुहोस् है, फेरि कि चिन्छ भिरले हजुरलाई।
के म पिट्न। अब यसरी माथि जाने हो। यो त देखाउनु सर, यो बाटो सर।
ए भगवान्, यो त मेरो देखिन्छ कि देखिँदैन यहाँनिर, तर जस यस्तो उकालै क्या उकालो बाटो छ।
ल यतै ल, अब धेरै छैन।
हेलो नमस्ते, where are from?
Hello, namaste. I'm from India.
Okay, what's your name sir?
Huh?
What's your name?
My name is Abdul Musawir.
Okay. अब हिमाल यस्तो मजाले खोल्दैछ हेर्नुहोस्, यति नजिक छ। त्यो सूर्यको लाली भन्छ नि, जुन घामको लाली यसरी पर्दैछ। चारैतिरबाट मौसम खुल्दैछ। यताबाट अहिले सनराइजको दृश्य पनि बिस्तारै देख्न पाइन्छ। चिसो चिसो हावा चलिरहेछ अनि भित्र चाहिँ गर्मी पनि फिल भइरहेछ, बाहिर जाडो फिल भइरहेछ। यो हरेक दृश्यहरू एकदमै लोभ लाग्दो तलैदेखि आउँदाखेरि। यो दुईवटा त बेग्लै बेग्लै होला नि त, अन्नपूर्ण माछापुच्छ्रे हो कि? हेर्नुहोस्, यहीँनिर आइसक्यो हिमाल। हिमालको चुचुरा छेउमा म। प्लिज कमेन्ट गर्नु होला, हामीले पस्केको यो भ्लग हजुरलाई कतिको इन्ट्रेस्टिङ लागिरहेछ, कतिको राम्रो लागिरहेछ। हेर्नुहोस्, आहा आहा आहा, यो स्वर्ग होइन त हजुर? कमेन्ट गर्नुहोस् है हजुर। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। यो लाग्छ हिजो अस्ति परेको हिउँ होला होइन सर? यो रमणीय दृश्यबाट तपाईँलाई अलिकति उज्यालो अनुहारको साथमा स्वागत गर्छु शिशिर भण्डारी इन्टरटेनमेन्टमा। एकदमै रमाइलो, अलिकति दुःख कष्ट त सबैतिर हुन्छ हेर्नुहोस्, राम्रो कुरा पाउनलाई होइन, त्यसका बावजुद पनि चाहिँ हामी यात्रा गरिरहेकै छौँ। अब म तपाईँलाई देखाउँछु हामीले खोजेको दृश्य। हेर्नुहोस्, सनराइजको यो मनमोहक दृश्य, पूर्वबाट घाम उदाउँदै गरेको, यता हिमाल खुल्दै गरेको र हिमालमा घामका किरणहरू पर्दै गरेको यो दृश्य हेर्दा कतिको मनमोहक भयो, कतिलाई मनै छोयो, कमेन्ट गर्नुहोला। को को आउन चाहनुहुन्छ यो स्वर्गको एउटा टुक्रा मर्द हिमाल, अन्नपूर्ण माछापुच्छ्रे लगायत फिस्टेल यो सम्पूर्ण हिमालहरूको दर्शन गर्नको लागि कमेन्ट गर्नुहोला। अब कति टाढा सर यो भ्यू पोइन्ट?
लगभग डाँडा त्यो टुप्पोमा पुग्नुपर्छ।
त्यो टुप्पो? ए ओके। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता, माया नेपालको लाग्छ नेपाली इतिहासको, माया प्रकृतिको लाग्छ कला भाषा र भेषको। एकदमै हर्षले नाचिरहेको छ क्या वास्तवमा भन्ने हो भने। रोशन सर चाहिँ माथि भ्यू पोइन्टसम्म जान सक्नु भएन, उहाँ चाहिँ तल गएर बसिरहेको छु भनेर फर्किनु भयो। हामी चाहिँ जाँदै नै छौँ। उहाँलाई खुट्टा समस्या भएछ, खुट्टा दुखेछ। तर अपुलाई सम्झना स्वरूप म चाहिँ अपुको नाम चाहिँ यहाँ हिउँमा लेख्दैछु। एपियु ल मिसिङ you अपु। अब भ्यू पोइन्ट आउन आँट्यो, घाम त लागि नै सक्यो। सनराइजको दृश्य हेर्नको लागि पहाड हिमाल हेरिरहँदा हामीले पहाडलाई बिर्सिनुहुन्न। हाम्रो पूर्ण सरले भन्दै हुनुहुन्छ पहाड गन्नु कतिवटा छ सर भनेर, कति कति। अब त्यो पिकमा पुग्नुपर्ने हो, यो देखिएको टुप्पोमा। हजुर त आइरहनुहुन्छ होला पूर्ण सर?
आइरहेको छु सर, बेला बेलामा एकदम हितैषी साथीहरू आउँदा उहाँहरूको रिक्वेस्टमा आइरहेको छु।
हजुर, हजुरलाई कति टाइम लाग्छ त्यहाँ हाइक्याम्पबाट?
मलाई 1 घन्टा 10-20 मिनट जति लाग्छ।
आज हामीलाई कति लाग्दैछ? अझै एक घन्टा जस्तो।
खोइ अब हिँड्न त 5 बजीतिर सुरु गरे हो कि रे, अब अहिले कति बजी थाहै छैन। यति साह्रो नलाग्नु पर्ने, सरहरूले त ब्लग बनाउँदै फोटो खिच्दै हिँड्दा अहिले टाइम।
भ्लग पनि बनाउने अनि हिँड्ने हिँडाइ पनि त्यस्तै। जुन कुराको हामी प्रतीक्षामा छौँ, जुनको लागि यति धेरै मेहनत गरेका छौँ। ओ यहाँ अब आउँदैछ, अगाडि देखिँदैछ। हे भगवान् कहाँ हो? मलाई चाहिँ रुगा लाग्ला जस्तो रहेछ। फेरि मास्क र चस्माको समस्या चाहिँ हो क्या, मास्क लगायो भने चस्मा बाफ पर्ने, तपाईँहरूसँग धेरैको समस्या हुनसक्छ है। मास्क लगाएन भने के के पर्ने के के पर्ने। अझै बाटो कति धेरै छ क्या। मास्क खोलेँ मैले, उकालो लागौँ अब। Left right left right. यो भ्लग बनाइरहँदाखेरि आजको दिन धेरै स्पेसल पनि छ हाम्रो लाइफको लागि। पुरा मेरो बिहे भएको कहिले 67 10 77 78 79 12 वर्ष भएछ अब मेरो बिहे भएको। आज मैले बिर्सेछु आज मङ्सिर 22 गते हो भन्ने है, आफूले भनेपछि थाहा भयो। तर मैले आफूलाई हिउँमा आफूको नाम कोरेर पनि पठाइसकेको थिएँ। यहीँबाट पनि ह्याप्पी एनिभर्सरी अपु। यो सुन्दर ठाउँमा आएर एनिभर्सरी विस गर्न पाउँदाखेरि चाहिँ आफू खुसी भएको महसुस गरिरहेको छु मैले। ओके, फाइनल्ली अब चाहिँ हामीले अहिलेसम्म मेहनत गरेको ठाउँ जुन हेर्नको लागि त्यो ठाउँ आइपुग्यो। यहाँ चाहिँ अब यो खालको टहरहरू यो पोइन्टमा हुने रहेछ। लगभग यहाँ नै होला चिया पानी यताउता पाउने। जीवनकै पहिलोपटक हिमालय हिमालको यो रेन्जमा यहाँ आइसकेपछि अब यो सबै हिमालको इन्फर्मेसन हामीले तलैदेखि पनि लिँदै आएको र हाम्रो पूर्ण सरले अब हजुरहरूलाई क्लियरली यो हिमाल कुन, बेस क्याम्प कुन, अप्पर बेस क्याम्प कुन सबै बताइदिनुहुन्छ। म यता क्यामेरा गर्छु, हजुरले औँलाले देखाउँदै यता यता देखाउँदै भनिदिनु होला।
ल ल नमस्कार सबैजनालाई। अब यो चाहिँ जो यो अलि ठुलो देखिनु भएको छ त्यो ठुलो चाहिँ अन्नपूर्ण साउथ हो भने यो हिमचुली हो।
हजुर
यो पछाडि चाहिँ अन्नपूर्ण पर्छ जो कि हाम्रो बेस क्याम्प गयो भने देखिन्छ, तर यताबाट अब यो हिमालले छेकेको कारणले गर्दा हामीले अन्नपूर्ण फर्स्ट देखेका छैनौँ भने यो अन्नपूर्ण रेन्ज हो सबै, यसलाई अन्नपूर्ण रेन्ज भनेर चिनिन्छ भने यो सिधा यहाँ देख्नुभएको चाहिँ तपाईँको गङ्गापूर्ण हो होइन।
हजुर, ए हजुर,
अनि यताबाट चाहिँ यो के अरे गन्धर्व चुली अनि अन्नपूर्ण थर्ड होइन, सँगसँगै यो माछापुच्छ्रे हुने नै भयो। सँगसँगै यो अलिकति होचो हो, माछापुच्छ्रेभन्दा अलिक होचो एउटा हिमाल छ, त्यो हिमाल चाहिँ मर्दी हिमाल हो होइन।
मर्दी
त्यो खास यो रुट नै त्यो मर्दी हिमालको नामले चिनिन्छ।
नामले छ,
र यो सँगसँगै बग्ने यता छ तपाईँको खोला छ जो कि पोखराको खानेपानी नै यताबाट यो मर्दी हिमालको पानी नै जान्छ र त्यो पानी नै के अरे पोखरेलीहरूले युज गरेको अवस्था छ।
जान्छ।
र हाम्रो देखिने भ्यू नै यही हो भने हामीले तलको भ्यू पनि तपाईँले लाखौँ करोडौँ तपाईँको यो
हजुर, पहाडहरू
पहाडहरू देख्न सक्नुहुन्छ। तपाईँले काउन्ट गर्न सक्नुहुने, काउन्ट गर्न सक्नुहुन्न तपाईँले होइन, टाढा टाढासम्म देखिन्छ।
हो। हजुर,
तपाईँले यी रमाइलो गरेर यहाँ तपाईँले अवलोकन गर्न सक्नुहुनेछ भन्दै अब इन्फर्मेसन चाहिँ लगभग यति नै हो।
यो ठ्याक्कै यहाँ बेस क्याम्पहरू चाहिँ कहाँनिर आउला देख्न सक्नुहुन्छ?
बेस क्याम्प चाहिँ यहाँनिर हो। यो यस्तो अलिकति स्लोप चाहिँ यो छ नि, त्यो चाहिँ बेस क्याम्प हो भने त्योभन्दा माथि यस्तो अलिकति फेरि अलिकति ठाडोबाट त्यो स्लोप छ माथिपट्टि, त्यो स्लोप चाहिँ अप्पर बेस क्याम्प हो भने अलिकति यो तल बिचनिर चाहिँ तपाईँको के अरे अप्पर भ्यू पोइन्ट भनिन्छ हामीले, अप्पर भ्यू पोइन्ट।
हजुर हजुर
तर यो चाहिँ भ्यू पोइन्ट नै भयो। हामीले जुन अहिले फोटो खिचिरहेको ठाउँ छ त्यो चाहिँ भ्यू पोइन्ट नै हो भने अब यस्तो छ।
हजुर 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 हजुर, यहाँनिर यो अब टहरोहरू चाहिँ के को लागि हो सर?
यो खास यो जुन यहाँ घुम्न आउने हाम्रो ट्रेकर्सहरू छ उनीहरूको अब यो पानी अब यहाँ आउँदाखेरि भोक पनि लाग्ने भयो, तिर्खा पनि लाग्ने भयो, त्यसको सुविधाको लागि चाहिँ यहाँ हामीले चाहिँ यो टहरहरू चाहिँ निर्माण गरेका हौँ।
हजुर, अब अवश्य पनि होइन, उहाँहरूले यति मिहिनेत गरेर हामीलाई हिँडेर आउने कति गाह्रो भयो होइन, उहाँहरूले त त्यो ढुवानी गर्नुभएको हुन्छ, त्यस हिसाबले यहाँनिर खर्च पनि त हुन्छ होला होइन?
गाह्रो भयो। हजुर, खर्च तपाईँको लगभग अहिले केही ड्रमहरू ल्याएर कलेक्सन गर्ने गऱ्यो भने पहिला चाहिँ यहाँ तलैबाट हाई क्याम्पबाटै मान्छेले बोकाएर लगभग दिनको एउटा दिनको भन्नाले अब एकजनालाई 2000 दिएर 30 लिटर 40 लिटर पानी लिएर आएर सर्भिस गर्ने गर्थ्यो भने अहिले केही कलेक्सन गर्ने बानी भएको कारणले चिया चाहिँ यहाँ कालो चियाको 150 रुपियाँ छ।
हामीले यहाँ चिया कसरी पाउँछौँ? ए ओके, त्यो सस्तो हो उहाँहरूको, त्यो जुन हिसाबको मेहनत छ होइन, किन
मेहनत मात्र होइन, उहाँहरूले नि त्यो जुन पानीको हिसाबले जुन अब लगभग 40 लिटर एकजनाले लिएर आएको छ भने पनि तपाईँको 2000 पर्छ। 2000 पर्दा नि त्यो डिभाइड गर्दा नि लगभग 100 रुपियाँ त उनीहरूले आफूले लगानी गरेको हुन्छ।
हो,
तर पनि उहाँहरूले जुन यहाँ दुःख गरेर सेवा गर्नुभएको छ एकदम गर्व लाग्छ।
उहाँ त्यसको लागि चाहिँ उहाँहरूलाई धन्यवाद दिनुपर्ने हामीले अवस्था छ र धन्यवाद छ पनि। सबै जानकारी प्राप्त गर्नुभयो होला हाम्रो पूर्ण सरबाट। पूर्ण सर हामीसँगै आइदिँदा हामी पनि खुसी छौँ सर। हजुरको तल रहेको होटल होइन, हाम्रो होटलको नाम बताइदिनु फेरि।
हजुर, High camp guest house.
High camp guest house लगायत सबै हाई क्याम्पमा पूर्ण सरलाई सम्पर्क गरेर पनि आउन सक्नुहुन्छ।
हजुर, हाई क्याम्पमा।
I'm
You are flying your drone?
flying drone.
Okay
Yeah, to drone to fly, flying to high camp.
okay okay okay.
Yeah.
Yeah, अब यहाँ पार्कले चाहिँ ड्रोन पनि उडाउँदै हुनुहुँदो रहेछ।
Many.
अब चाहिँ हामी रिटर्न ब्याक, अब यहाँ खेलियो, यहाँको दृश्यहरू क्यामेरामा कैद गरियो र अब हामी फर्किँदैछौँ। फर्किनेहरूको यहाँ अर्को छ, माथिबाट नि आउँदै हुनुहुन्छ। अलिकति चिप्लो हुन्छ यो हिउँ, पग्लेर पुरै बाटो चिप्लो छ, लड्ने सम्भावना धेरै छ। बिस्तारै हिँड्नुपर्छ। यो जुत्ता चाहिँ ग्रिपवाला ज्याप्प समात्ने चाहिन्छ है। आहा, झन्डैमा लडिनँ।
भनेर भन्न भएन।
Okay, bye bye Mardi view point. ओर्ल्यौँ है खुत्रुक खुत्रुक जसरी दुःख पाउँदै गएको, फेरि ओर्ल्यौँ खुत्रुक खुत्रुक खुत्रुक। मेरो खुट्टा त दुखेको छैन।
आफै देख्नुहोस् कस्तो डेन्जर रोड छ, हेर्नुहोस् न कस्तो डेन्जर छ हिउँहरू।
फर्किएर फेरि हामी हाई क्याम्प जाँदैछौँ र त्यहाँ खाना खाएर लो क्याम्प हुँदै सिदलिङ हुँदै पोखरा हुँदै दमौली जाने र दमौलीमा एक दिन थकाइ मारेर तिलिचो जाने भन्ने चाहिँ सुशान्त सरको प्लानिङ छ। म चाहिँ अनि भयङ्कर तर्सिरहेको छु। मेरो लगभग लगभग सातो पनि गइसकेको छ। हेर्नुहोस्, सातो गएको मान्छेको अनुहार यस्तो हुन्छ। त्यो अब सुशान्त सरले नै बोलाउनुपर्छ। सातो बोलाउनु सर। यो यस्तो सुन्यो भने त सातो पनि सातो जान्छ। त्यहाँनिर हाम्रो पूर्ण सरको होटललाई नै अझै नजिकबाट चिनाउनु छ। हेर्दै गर्नु होला पुरा भ्लग। मैले सुरु सुरुमा भ्लगरमा मार्दी भनिरहेको थिएँ, यहाँका स्थानीयहरूले चाहिँ मलाई मर्दी भन्नुभयो। अनि त्यसपछिको भ्लगहरूमा मैले सुधारेर मर्दी भनिरहेको छु, तर स्पेल गर्दा चाहिँ MARDI नै हुन्छ। अनि त्यही भएर मान्छेहरू कन्फ्युज हुनुहुँदो रहेछ सायद। MARDI त मार्दी पनि हुन्छ, MARDI मर्दी पनि हुन्छ, है मार्दी मार्दी भन्नुहुँदो रहेछ। स्थानीय दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मर्दी हो है भन्नुभएको छ। के अब भने चाहिँ फर्केर फेरि हाई क्याम्प आइपुग्यो। बिहान अन्धकारमै हामीले देखाएको बाटो चाहिँ यो रहेछ है। यो डाँडा छ नि जुन देखिरहनु भएको छ, त्यो डाँडामा हामी गएको रहेछौँ। अहिले पनि तिन चारजना साथीहरू झर्दै हुनुहुन्छ, एकदमै गाह्रो गरी झर्दै हुनुहुन्छ। झर्नलाई एकदमै झनै गाह्रो छ भनेर हामीले चाहिँ यता अर्को लङ वेबाट आयौँ, तर हाम्रो पूर्ण सरले सर्टकट भनेर त्यहाँ लानुभयो। डेन्जर चाहिँ डेन्जर थियो, तर सर्टकट चाहिँ अभियसली थियो। ल माथिबाट आएर अहिले त
ल
नाति भाउजू अब कोरोना गएपछि फेरि आउँछ।
हिमाललाई पुरै तुषारोले ढाकिसकेको छ।
ल ल
अब हामी बिदा पनि माग्दै जान आँट्यौँ। आफै भन मेरा भाइ भन्दै। हस्, धन्यवाद।
भाउजू दुःख मापाम है, रातभरि केही त्यस्तो छैन।
ल बाबु, ल मेरो देवरले गर्दा शिशिर बाबुसँग भेट्ने मौका पायो है। मेरो बाबुको नि अब सफलताको दुःखको दिन जति सबै हालेर सफलताको दिनहरू आओस्
फ्यामिली लिएर आउँछ उसले अब।
हजुर भाउजू, हजुर भाउजू,
होइन।
आरामले बस्दै बस्दै आयो भने टाइम त रहन्छ।
धन्यवाद।
ल बाबुको पनि त्यही है, दुःखको दिनहरू कहिले नआओस्, सुखै सुखको पाइलाले अगाडि बढ्न पाओस् है।
हुन्छ हुन्छ, यसो भेट्यो भने बोल्नु होला है।
ल ल हुन्छ ल।
अनि म लास्टली भन्न चाहन्छु, हाम्रो पूर्ण सर, हाम्रो भाउजूको नाम सुषमा, मैले बिर्सेको छु, सुषमा भाउजू होइन, उहाँहरूको high camp guest house and restaurant Sushant सरले यति राम्रो प्लेसमा ल्याउनु भयो, यति राम्रो ठाउँमा।
सुषमा हजुर। हजुर हजुर
यहाँनिर अरू 8-10वटा छन् होइन रेस्टुरेन्ट होइन, सबैमा जानु।
हजुर हजुर
तर हामीले यति धेरै माया यहाँ फिल गऱ्यौँ, अरूले पनि बोलाइरहनु भएको थियो, यही बाटो हिँड्न आउनु न सर भनेर। तलको यता तलको सरले यहाँ थकित भएर पुरै मान्छे चकितै भइसकेको छ होइन।
हजुर हजुर हजुर।
त्यही भएर चाहिँ सर अहिले सरी म
ल, अघि एक घन्टा कोक तपाईँहरूलाई गिफ्ट, यो पनि तपाईँहरूलाई अब किन एक घन्टा त पुऱ्याउनु पऱ्यो नि त।
ए दाजु के गर्छ है?
ल ल,
यसमा केही मिसावट त छैन नि।
छैन छैन।
लिनै परेको छैन, शङ्खा लिनै पर्छ।
अनि पूर्ण सर हाम्रो भाउजूको यो गेस्ट हाउसमा आइदिनु होला, हजुर पनि पाल्नु होला।
ल
ल high camp guest house, phone number 9846 28 48 59। ल हजुर सबै पाल्नु होला। र अब त डामडुम भयो।
अब टाटा बाबा हो।
होइन तपाईँ जानु न,
हामी बिदाई हुन लाग्दैखेरि हिमाललाई पनि छोपिदियो।
ल ल ल,
आरामले बस्दै बस्दै आउने। कहिले लो क्याम्प हाई क्याम्प, त्यहाँ त टार्गेट त पुरा नै छर्छ क्या, अर्कोचोटि आउँदाखेरि त त्यो त।
ल है दाइ, सफलताको शुभकामना
तपाईँ वार्मअप गरिराख्नु के हल्का बिहान।
होइन, हिँड्दै नहिँडेर के वार्मअप गर्ने र एक अहिले यताउता हिँड्नु पर्यो।
ल पूर्ण सर बाई, भाउजू बाई, ल बाई बाई।
भाउजू
यहाँनिरबाट हाइक्याम्पबाट मिठो स्वागत गर्दै हाम्रो काँचो ब्रो, हाम्रो पूर्ण सर सबैले माया दिनुभयो।
ल्याउनु त यता।
अब चाहिँ हामी लाग्दैछौँ लो क्याम्पतिर फेरि पनि। यो भ्लगलाई चाहिँ म यहीँ टुङ्ग्याउँदैछु र नेक्स्ट भ्लग केही रोमाञ्चक, केही रमाइलो अरू कुराहरू जीवनसँग जुधे भने, जीवनसँग टाँसिए भने, गाँसिए भने म लिएर आउनेछु नै। सुशान्त सर र म मार्दीबाट भन्छौँ By.
Bye, see you.